न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष भेके थापा। दर्शकवृन्द, संसदमा गृहमन्त्री रवि लामिछानेको जवाब सुनेर नेपाली कांग्रेस आत्तिएको छ। संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले विगत 2 महिनादेखि गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी काण्डको विषयलाई लिएर संसदमा बोल्न नदिने नीति लिएको थियो। तर आइतबार एकाएक ऊ गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने निर्णयमा पुगेर यति बेला जवाब समेत सुनिसकेको छ। तर गृहमन्त्रीको जवाब लगत्तै नेपाली कांग्रेस आत्तिएको छ। नेपाली कांग्रेसले यो जवाब चित्त बुझ्दो भएन, यो जवाबले पुगेन भन्दै संसदमा उठेर त्यसको प्रतिवाद गर्न खोजेको थियो। तर सभामुख देवराज घिमिरेले एकाएक गृहमन्त्री रवि लामिछाने बोल्न बित्तिकै संसदका सबै कार्यसूची रद्द गर्दै, स्थगन गर्दै, तिनलाई मेटाउँदै संसद सकिएको घोषणा गरिसकेपछि उसले प्रतिवाद गर्न पाएन। तर गृहमन्त्रीका विषयमा नेपाली कांग्रेसको महामन्त्री समेत रहेका गगन थापाले कुदेर पत्रकार सम्मेलन गरे र त्यहाँ रवि लामिछाने विरुद्धका प्रमाणहरू देखाए। गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्दै आफ्ना विरुद्ध कुनै पनि प्रमाण नभएको, पक्राउ परेका प्रतिवादीले समेत ती कुराहरूको विषय उजागर नगरेको या त बयान नबकेको या त अहिले जुन हिसाबले अनुसन्धान प्रतिवेदनहरूमा मिसिल तयार पारिएको छ या त प्रहरीले अनुसन्धानपछि मिसिल तयार पारेको छ, ती मिसिलहरूमा समेत आफ्नो नाम कतै उल्लेख नभएको, तर जति पनि छानबिन समितिहरूले प्रतिवेदनमा आफ्नो नाम या त रवि लामिछाने भनेर उल्लेख गरेका छन्, एउटा सहकारीको रकम अपचलन गरेको र रिडी खाता खोलेर त्यहाँबाट रकम लिएको र गोर्खा मिडियामा हालेको भन्ने खालको जुन विषय सार्वजनिक भएको छ, ती विषयमा सहकारीहरूले रवि लामिछाने उल्लेख गरेर त्यो फेक रेडीको खाता खोलेर रकम अपचलन गरेको देखाएको, तर ती सबै भ्रम भएको र झुटको खेती रहेको दाबी समेत रवि लामिछानेले गरेका छन्। तर यता फेरि गृहमन्त्रीको विषयमा यसअघिदेखि नै काउन्टर दिँदै आएका या त गृहमन्त्रीलाई जसरी पनि कानुनी दायरामा ल्याउनुपर्छ, उनी सहकारीको रकम हिनामिनाका दोषी हुन् भन्ने शैलीमा जुन हिसाबले नेपाली कांग्रेसभित्र त्यसमा पनि त्यसको कमान्डर जस्तो देखिएका गगन थापाले जुन हिसाबको आरोप र छानबिन समितिको माग गरिरहेका छन् र सिङ्गो प्रमुख प्रतिपक्षले या त संसदको सबैभन्दा ठुलो दलले यति बेला गृहमन्त्री रवि लामिछाने माध्यममा निकै ठुलो प्रश्न उठाएर छानबिन समिति गठनका लागि आवाज उठाउँदै आइरहेको छ, माग गर्दै आइरहेको छ, जसमा सहमत हुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छानबिन समितिका लागि कार्यदल राम यति बेला चाहिँ हामीले यो विषय उठाइसकेपछि प्रधानमन्त्री यति बेला सहकारीका विषयमा जुन खालको रकम अपचलनको विषय छ त्यो विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत सहमत भएको जस्तो देखिन आएको छ। तर यति बेला नेपाली कांग्रेसले एउटा रवि लामिछानेको नाम किटेरै अनुसन्धान गर्नुपर्ने अडान लिइरहेको छ भने यता सत्तापक्षले फेरि सत्तापक्ष भन्दैछ, सत्तापक्षले त्यो रवि लामिछानेको नाम किटेर होइन त्यो बाहेकको अनुसन्धान हुनुपर्छ भन्ने हिसाबले जुन हिसाबले अडान लिइरहेको छ त्यो अडानका कारण समेत यति बेला संसदीय समिति बन्ने नबन्ने भन्ने खालको निर्क्यौल भइसकेको छैन। तर आज गृहमन्त्री रवि लामिछानेको जवाब सुनेर नेपाली कांग्रेस झन चिड्डिएको छ। उनले तथ्य र प्रमाणका आधारमा आफ्ना आरोपहरू खण्डन गर्न सकेनन् भन्ने नेपाली कांग्रेसको बुझाइ छ। झन् त्यसमा पनि गगन थापाको बाख्राकाण्डदेखि धनराज गुरुङ जोडिएको रातो पासपोर्ट र आर्जु राणा देउबा जोडिएको टिकापुर हुँदै कतिसम्म भने विगतमा केही विषय उठिरहेका थिए, ती विषयहरूमा निकै तल्लो स्तरमा चाहिँ टीका टिप्पणीहरू भइरहेका थिए। रामहरि खतिवड़ाको रोलेक्स घडीकाण्डसम्मका विषयहरूमाथि छानबिन हुनुपर्ने गृहमन्त्रीको विषय सार्वजनिक भइसकेपछि यति बेला नेपाली कांग्रेससँग अनेक त्यो प्रश्नहरू उब्जिरहेका छन्। र थप यो विषयमा कुराकानी गर्नका लागि या त रवि लामिछाने गृहमन्त्रीज्यूको जवाबमा नेपाली कांग्रेस के भन्छ भन्ने विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नेपाली कांग्रेसका नेता सांसद मान्य रामहरि खतिवड़ा प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार मान्यज्यू, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्ते।
अब के भन्नुहुन्छ संसदमा गृहमन्त्री रवि लामिछानेज्यूको जवाब सुनिसकेपछि प्रथमतः तपाईँको टिप्पणी के छ त्यसमा?
अब यो दरिद्र मानसिकताका बारेमा केही भन्नु छैन। भर्खर आएका बच्चाहरू छन्, संसदीय राजनीतिको बारेमा ज्ञान छैन।
अब भर्खर भर्खर आएका कहिले आफ्नै सहकर्मीलाई मारेको अभियोगमा जेल बसेकै मान्छे हुन्, त्यसमा विवादै छैन, चितवनतिर जेल बसेको हुन्, आफ्ना ड्राइभरलाई मारेर चुनावको बेला फालेकै हो भन्ने चर्चामा आएको छ, श्रीमती बटुल्दै हिँडेका भन्ने चर्चा आएकै मान्छे हुन्, त्यसको बारेमा विवादै भएन। नेपालमा मात्र होइन, अमेरिकामा पनि ठगठाग गरेर म त $1 लाख खान्थेँ भनेर नेपाली जनतालाई ढाँट्न खप्पिस मान्छे नेपालको राजनीतिमा आएर गृहमन्त्री भएका छन्। त्यस्ता मान्छेको गृहमन्त्रीका रूपमा अभिव्यक्ति सुन्दा हामीलाई दया लागेर आयो। मेरो धेरै कमेन्ट छैन उहाँका बारेमा।
तर हेर्नुहोस् त, तपाईँहरूले जुन खालको आरोप लगाएर छानबिन समितिको माग गरिरहनु भएको छ नि, त्यसमा त उहाँले सिधा काउन्टर दिनुभयो।
जति
तपाईँहरूका सिधा आरोपमाथि सिधा प्रहार गर्दै उहाँले कतिसम्म भन्नुभयो भने रामहरि खतिवडाज्यूको तपाईँको नाम त उल्लेख गर्नु भएको छैन, तर उहाँको सङ्केत त्यही हो, रोलेक्स घडीकाण्डको पनि छानबिन हुनुपर्छ भनेर भन्नुभएको छ।
तपाईँलाई एउटा कुरा भन्छु, होइन, मेरो छानबिन गर्ने हो भने उहाँ गृहमन्त्री हुन्छ, छानबिन गरियोस्, म त्यसमा खुला छु, खुला चेतावनी दिन चाहन्छु। मेरा के के विषय छन् सबै विषयमा छानबिन गर्न गृहमन्त्रीलाई सिआइबीलाई आदेश दिनुहोस्, छानबिन गरियोस्, मेरो गल्ती केही छ भने हतकडी लाएर मलाई भित्र राखियोस्, म उहाँलाई च्यालेन्ज दिन चाहन्छु। तर घोको फुलाएर हुँदैन। पदमा बसेर महान्यायाधिवक्तालाई प्रयोग गरेर, सरकारी वकिललाई प्रयोग गरेर, पुलिसलाई प्रयोग गरेर मेरै समिति, म जहाँ राज्य व्यवस्था तथा सुशासन समितिको सभापति छु, त्यही समितिको सदस्यको रूपमा आएर पुलिसलाई ल्याएर निर्दोष त भनिदेऊ न भनेर काने खुसी गर्ने, म त्यो म्याउ म्याउ गर्ने प्रवृत्तिमा जान्न र त्यसको हैसियत त्यतातिर मेरो हैसियत पनि जाँदैन।
हो हो।
म यति कुरा अनुरोध गरेँ, मेरो बारेमा काहीँ केही छानबिन गर्नु छ भने म रवि लामिछाने मात्र होइन, देशको प्रधानमन्त्री सबैलाई च्यालेन्ज गर्छु, मेरा बारेमा छानबिन गरेर जस्ताको तस्तै जनताका बिचमा जान दिनुहोस्।
भनेको गृहमन्त्री, देशको गृहमन्त्रीले
तर सहकारी ठगी भयो, सुन्नु न,
तर हेर्नुहोस् त, गृहमन्त्रीज्यूले संसदको रोस्टममा उभिएर जुन खालको विषय उठान गर्नुभयो नि, त्यो त सहकारीको त्यो 35,000
तपाईँ सुन्नुहोस् न यार, क्वेसन गरिरहनु भएको छ, फेरि तपाईँ अर्को रवि लामिछाने जस्तो आफ्नो मात्रै कुरा गर्नुहुन्छ यार।
होइन, सुन्नुहोस् न, मैले तपाईँकै आरोपका विषयमा या त तपाईँकै विषयलाई चाहिँ प्राथमिकतामा राखेर भन्दैछु। जस्तो तपाईँ
म जहाँबाट पनि संसदको रोस्टम होइन, कुनै पनि ठाउँबाट हामी जवाफ दिन तयार छौँ।
भनेको गृहमन्त्रीले त्यो विषय उठाउन आवश्यक थियो या त त्यो जायज थियो त?
सुन्नुहोस्,
तपाईँलाई के लाग्छ?
उहाँको त्यो विचलित मानसिकताको उपज हो, उहाँ आत्तिनुभयो, उहाँसँग केही त्यो सहकारी ठगीको बारेमा जवाब दिने आधार थिएन, अर्कालाई आरोप लगाउनु हो, उहाँले जवाब दिनु छ।
भनेको त उहाँका अनुसार त उहाँले उठाए जुन हिसाबले विषय उठान गर्नुभएको छ त्यो अनुसार त 35,000 भन्दा बढी सहकारी बचतकर्ताको रकम अपचलन गर्ने 16 अर्बभन्दा बढीको जुन कुरा छ नि, त्यो जत्तिकै चाहिँ गम्भीर विषय त तपाईँको पनि रहेछ नि त, देशको गृहमन्त्रीले भनिसकेपछि।
तपाईँलाई एउटा अनुरोध गरेँ, हामी सबैको बारेमा छानबिन गर्छौँ, तर झापामा आगो लागि भयो। हाम्रो एकजना संसदीय दलको सचेतक, प्रमुख सचेतकले भन्नुहुन्थ्यो क्या, झापामा आग लागि भइरहेछ, नेपालगञ्जमा दमकल पुर्याउने काम गरेर यो छानबिन होला जस्तो लाग्दैन। जहाँ जे भएको छ त्यही गर्नुभयो। कोटेश्वरमा एउटा घरमा चोरी भयो, तर कोटेश्वरको घरको छानबिन गर्नुपर्दा होइन है, यो त रवि लामिछानेको घरतिर पो छानबिन गर्नुपर्छ भनेर हुन्छ। जहाँ जे भएको छ त्यही गरौँ न। जुन सहकारीमा भएको छ, जुन ग्यालेक्सी टेलिभिजनमा भएको छ, अनियमितताको पैसा आएको छ, त्यो बारेमा छानबिन गरौँ भन्दा उहाँ किन आत्तिएर रुनु पर्यो? संसदको रोस्टमा बसेर किन कराउनु पर्यो? किन अर्काको बारेमा आरोप लाउनु पर्यो? हामीले त उहाँलाई अनुरोध गर्न चाहन्छौँ, उहाँ संसदीय राजनीतिमा नआइकन धेरै संसद सदस्य भएका साथीहरूको बारेमा उहाँ सत्ताका लागि अर्कोको लम्पसार पर्नु भएको छ। आज यत्रो चर्चा छ, गिरिबन्धु टी स्टेटको बारेमा एक वचन बोल्न सक्नु भएन, ओम्नीको बारेमा एक वचन बोल्न सक्नु भएन, सेक्युरिटी प्रिन्टिङ प्रेसको बारेमा एक वचन बोल्न सक्नु भएन, लडाकु शिविरका बारेमा एक वचन बोल्न सक्नु भएन, हिजो अस्ति कत्रो छाती छ प्रधानमन्त्री भन्ने प्रधानमन्त्रीको बारेमा बोल्न सक्नु भएन, प्रधानमन्त्रीले भगाएको जीवीलाई भन्ने बारेमा बोल्न सक्नु भएन। यसबाट के देखिन्छ भने सत्ताका लागि उहाँ लम्पसार परेर कसैको पाउ चाटिरहनु भएको छ, त्यसमा मात्रै मेरो जवाफ हो, अरू त्यसबारेमा मेरो केही प्रतिक्रिया छैन।
भनेको उहाँले चाहिँ कसको पाउ चाटिरहनु भएको छ?
देख्नु भएन उहाँले कसको भक्तिभाव गरेको? काङ्ग्रेसलाई गाली गरेर, काङ्ग्रेसका नेतालाई गाली गरेर रासोपा राम्रो पार्टी हो भने कसैले पत्याउँछ? आउन पाएको छैन। कहिले स्वास्नी काण्ड आएको छ, श्रीमतीको नाउँमा आएको छ, उपसभापतिको नाउँमा आएको छ, श्रम मन्त्रीको नाउँमा। श्रम मन्त्रीले मेरो यति ठगी भयो पैसा उठाइदेऊ भन्ने भएको छ। उहाँको एकजना मान्य सदस्यले 2 करोड पैसा लिएर संसदबाट राजीनामा 72 घन्टा होइन यतिमा राजीनामा दिन्छु भनेको होइन। उहाँको बारेमा कुरा उठ्दा उहाँले त्यो जवाब दिन सक्नु पर्दैन थियो।
होइन, आरोप त नेपाली कङ्ग्रेसमाथि पनि त रहेछ नि हजुर।
उहाँले हिजो,
आरोप त नेपाली कङ्ग्रेसहरूमाथि, नेपाली कङ्ग्रेसले जुन एकपछि अर्को काण्डहरू मचाएको छ त्यो फेहरिस्त सुन्नु भएन तपाईँले संसदमा?
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यो सँगसँगै हामी सुन्नुहोस्, हामी जुनसुकै कसीमा पनि हामी खेलिन तयार छौँ। नेपाली काङ्ग्रेसको मेरो बारेमा, गगनजीको बारेमा
तर अहिले त के टिप्पणी भइरहेको छ भने नि मान्यज्यू, नेपाली कङ्ग्रेसका नेताहरूलाई
तपाईँ कुरै सुन्नुहुन्न, तपाईँको मात्रै फेरि अर्को रवि लामिछाने अर्को आफ्ना मात्रै कुरा गर्ने नगर्नुहोस् न। तपाईँ सोध्दै हुनुहुन्छ मेरो बारेमा, रवि लामिछानेले गगनजीको बारेमा, धनराजजीको बारेमा, अरू जोसुकैको बारेमा उहाँले अदालतबाट सफाइ पाउँदा नपाउँदै तपाईँको सरकारी के अरे महान्यायाधिवक्ता कार्यालय चिठी चाहिँ ठिक हुने, सर्वोच्च अदालतबाट कोही न्याय पाएर आएको त्यसको बारेमा उहाँले कमेन्ट गर्ने, अदालतको टिप्पणीको बारेमा कमेन्ट गर्ने हो भने उहाँको बारेमा हामीले गर्नु पर्दैन।
होइन, मैले त जवाब त खोज्नु पर्यो नि हजुर।
उहाँले महान्यायाधिवक्ताबाट मुद्दा नचल्ने भनेको दुईटा नागरिकता लिएर हिँडेको, दुईटा पासपोर्ट लिएर हिँडेको नागरिकता बारेमा काहीँ केही भयो भने केही छलफल हुन्छ, त्यो बारेमा उहाँले बोल्न सक्नुभयो? दुईटा मेरा पासपोर्ट थिए, दुईटा नागरिकता थिए, म चाहिँ यहाँबाट अमेरिका भागेर गएको हुँ, उहाँ गएर अर्काको श्रीमतीसँग बसेको हुँ, उहाँ ब्याङ्क ठगेको हुँ, यहाँ आएर पनि ठगी गर्दैछु भन्न सक्नुभयो?
भनेको नि एउटा भर्खरै जन्मिएको पार्टीमाथि नेपाली कांग्रेस जस्तो शक्तिशाली पार्टी, देशकै ठुलो पार्टीले यो खालको प्रहार चाहिँ किन गरिरहेको छ त?
जन्मिएको पार्टी होइन, जन्मिएको दरिद्रमा जन्मिएको पार्टीको बारेमा हामी सबैलाई बढाउन, हुर्काउन, मलजल गर्न तयार छौँ।
आरोप त सबै दलहरूमाथि छ नि। तपाईँहरूले त उहाँका अनुसार चाहिँ राजनीतिक दमन गर्नुभयो, राजनीतिक दादागिरी देखाउनु भयो।
जन्मिएको दरिद्र मानसिकताको बारेमा सुरुमै हामीले केयरफुल हुनुपर्ने जरुरी छ।
भनेको अब के हुन्छ त्यसो भए? छानबिन समिति उहाँको त्यो आरोपहरू जुन खालका आरोपहरू छन् ती प्रमाणित भएका छैनन्, अब के हुन्छ?
उहाँलाई एउटा नियम बनाइदिउँ न, सम्पूर्ण देशवासी बनेर तपाईँले पनि मिडियामा लेख्नुहोस्, मिडियासम्म डराउने अरे उहाँ कोसँग नडराउने अरे के गर्ने अरे के, एउटा नियम बनाइदिउँ न, रवि लामिछाने भन्ने देशको ठगको बारेमा केही गर्न पाइँदैन भनेर एउटा नियम बनाइदिउँ, हामी मान्न तयार
छानबिन समिति बन्छ? हजुर, भनेको उहाँ ठग नै हो।
हो कि होइन? तपाईँले देख्नुभयो त आज प्रस्तुति के हो? एउटा स्वच्छ दिमाग भएको मान्छेले गृहमन्त्रीहरूमा त्यसरी सदनमा गएर बोल्न सक्छ?
भनेको त्यो प्रमाणित नभएका विषयहरूमा त आरोप मात्रै लागेको विषयमा त फेरि ठग भन्न मिलेन नि हजुर।
सदनमा त्यसरी बोल्न कसैले सक्छ? हामीलाई त्यस्तो दरिद्र मानसिकता उपज हामी बोल्न सक्छौँ कसैको बारेमा? म त अहिले पनि मलाई अप्ठ्यारो लागिरहेको छ। एउटा कुनै पनि एउटा जनावरले मान्छेको खुट्टा टोको भनेर जनावरको हामी खुट्टा टोक्न चाहँदैनौँ, तर नेपालको राजनीतिमा यस्ता विशृङ्खलता र विकृति उत्पन्न गर्ने र थोरै आधा गाग्रो पानीको आवाज ठुलो आउँछ भने चाहिँ आधा गाग्रो पानीबाट आवाज निकाल्ने पद्धतिको हामी विरुद्धमा छौँ।
अब त्यसो भए संसदमा अब उहाँले जवाब दिइसकेपछि तपाईँहरू उठेर फेरि त्यो प्रतिवाद गर्न खोजेको जस्तो या त आफ्ना कुराहरू राख्न समय मागिरहेको जस्तो देखिन्थ्यो, तर सभामुखले संसदको बैठक नै फेरि त्यो सकाइदिनु भयो। भनेको अब तपाईँहरूको कसरी अगाडि बढ्ने नीति के छ अब तपाईँहरूको?
हामीरो महामन्त्रीले आज पत्रकार सम्मेलन गर्नुभयो। हामी संसदमा यसको जवाब संसदबाटै दिन्छौँ र आफ्ना कुरा त्यहाँबाट राख्छौँ। संसदीय राजनीतिलाई विकृतिको राजनीति बनाउनु हुँदैन भन्ने हाम्रो चाहना छ। हामी सबै अहिले प्रतिपक्षी दलका पार्टीहरूसँग सरसल्लाह गरेर हामी निर्णय गर्छौँ। कुनै विकृत मानसिकता भएका मान्छेहरूलाई बाट संसदलाई कसरी जोगाउने भन्ने हाम्रो चिन्ता छ।
भनेको अब फेरि पनि संसद अवरोध नै गर्ने हो कि तपाईँहरूले उहाँ गृहमन्त्रीज्यूलाई बोल्न नदिने?
अवरोध हाम्रो कारणले हुँदैन। हामीले के भनौँ, छानबिन गर भन्ने यसरी भागेर डराएर हिँड्ने मान्छेसँग तपाईँ केही भन्न सक्नुहुन्छ?
छानबिन समिति चाहिँ कसरी बन्छ? अब सत्ता पक्षहरू भन्दैछन् रवि लामिछाने बाहेकको, रवि लामिछानेको नाम किटेर त्यो छानबिन समिति बन्दैन।
ए बाबा, कोही ठगलाई ठग हो कि होइन सुन्नु न, कसैको ठगी गर भन्ने आरोप आयो, त्यो ठग हो कि होइन छानबिन गरौँ भन्दा किन भागेर म ठग हो कि होइन भने उहाँले के भन्नुपर्छ भने म मेरो पार्टीको साथी पनि राख्न चाहन्छु, तपाईँहरूको पनि राख्नुहोस्, सबैको बारेमा छलफल गरौँ। काङ्ग्रेसका पनि सर्टेन नेताको मेरै बारेमा छ भने मेरो छ छानबिन गरौँ, अरू गरौँ, कम्युनिस्टका बारेमा गरौँ, एमालेका बारेमा गरौँ, माओवादीका बारेमा गरौँ, राजसभाका बारेमा गरौँ, कोही छ भने आँट गरौँ भने पो प्रस्तुत हुनुपर्छ। म चाहिँ स्वच्छ भगवान हुँ, मेरा बारेमा कसैले बोल्नु हुँदैन। देउता त भने मान्छे पशुपतिको छेउमा गएर पशुपतिको चित्त नबुझ्दा त्यहाँ गएर मुड्की उठाएर गाली गरेर हिँड्छन्। भर्खर भर्खर भर्खरै टेलिभिजनमा भोकेर आएका मान्छेहरू जसको राजनीतिक परिवर्तनमा कुनै योगदान छैन कराउनुदेखि बाहेक, र बेनिफिट भनेको कहाँ के गर्न सकिन्छ, कसरी जनता ठग्न सकिन्छ, त्योभन्दा बाहेक केही अनुभव छैन। हिजो टेलिभिजनमा बोलेर सबैलाई व्यापारीदेखि ठर्काएको भन्दा केही ज्ञान छैन।
त्यस्ता व्यक्तिबाट मुलुकको राजनीति कसरी सङ्घ होला तपाईँ कल्पना गर्नुहोस्।
तर तपाईँहरूको नियत या त तपाईँहरूको पनि त यो अडान चाहिँ के यो पीडितहरूले न्याय पाउने भन्दाखेरि पनि नेपाली काङ्ग्रेसको अहिले जुन मूल अडान देखिन्छ त्यो त रवि लामिछानेलाई यदि चाहिँ पदबाट निकाल्न सकियो भने सरकार ढाल्न सकिन्छ भन्नेतर्फ चाहिँ बढी केन्द्रित भएको जस्तो देखियो के।
हामीलाई सरकार, सुन्नुहोस् न, यो बेला सरकार ढाल्ने बनाउने खेलमा हामी छौँ न, जनताको बिचमा सत्य तथ्य आओस् भन्ने मात्रै हो।
नत्र पनि हिजो तपाईँहरू सत्तामा हुँदा त्यो विषय किन उठाउनु भएन?
हामीलाई सरकार ढाल्ने बनाउने खेलमा अरू नै गरौँ, रवि लामिछानेलाई किन प्रयोग गर्नु पर्यो सरकार ढाल्ने र बनाउने खेलमा?
नत्र हिजो तपाईँ आफै सत्तामा हुँदाखेरि त्यो विषय उठाएको भए अझ प्रभावकारी हुन्थ्यो
के बारेमा? हिजो हामी सत्तामा हुँदा नै होइन, तपाईँले देख्नु भएन, एमाले र माओवादी हुँदै उहाँको अदालतमा मुद्दा परेर उहाँ चाहिँ ठग जस्तै हो, नागरिकता दोहोरो लिने, पासपोर्ट दोहोरो लिने, नेपालको अमेरिका गएर ठगेर आउने नागरिक हो भनेर सबैले भनेका होइनन्।
यो सहकारी छानबिनको विषयमा। तर हेर्नुहोस् त, त्यही व्यक्ति जसलाई आज तपाईँहरूले ठग भन्दै हुनुहुन्छ त्यही व्यक्तिलाई प्रधानमन्त्रीको अफर त गर्नुभएको रहेछ फेरि।
अदालतले प्रमाणित गरेको होइन। अदालतमा विचाराधीन भएका मुद्दाको बारेमा नबोल्ने भन्ने, अरूका बारेमा चाहिँ अदालतले सफाइ दिएका मान्नेका बारेमा उहाँ पुरै उफ्रिँदै हुनुहुन्छ।
त्यसो भए अब अन्तिममा एउटा प्रश्नको जवाब दिनुहोस्।
एक बहादुर गुरुङको बारेमा उहाँले उफ्रिन सुहाउँछ, सर्वोच्च अदालतको फैसलाले निर्दोष भनेको मान्छेलाई?
त्यसो भए सर एउटा अब अन्तिममा जवाब दिनुहोस्। संसदमा गृहमन्त्री रवि लामिछानेले भन्नुभयो तपाईँहरूको चाहिँ प्रधानमन्त्रीको अफर गर्ने डेट चाहिँ एक्सपायर भयो कि अझै बाँकी छ भनेर तपाईँहरूले अफर त गर्नुभएको रहेछ।
है, तर काङ्ग्रेसलाई बौला उहाँले सबै प्रमाण पेश गर्नुभयो त, यति मिनेट यति बजे यो मान्छे फलानु आएको थियो भन्ने हिम्मत भयो। त्यो बाहिर भुकेर हिँडेर केही हुन्छ? त्यो हिम्मत छैन, गलत कुरा गरेर केही हुँदैन। त्यस्ता गलत कुरा नेपाली जनताले भोलि पर्सि पत्याउँदै जानेछन्। धन्यवाद, तपाईँले मलाई सोध्नुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडा। पछिल्लो समय नेपाली कङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनका लागि जुन माग गरिरहेको छ र गृहमन्त्री रवि लामिछानेले त्यसका विषयमा आज संसदको रोस्टममा उभिएर जवाब दिनुभयो र त्यो जवाबपछि नेपाली कांग्रेस झन् चिड्डिएको अवस्थामा छ र त्यो जवाब सुनिसकेपछि नेपाली कङ्ग्रेसको प्रतिक्रिया के छ र यसमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको बाख्राकाण्ड हुँदै रामहरि खतिवडाको रोलेक्स घडी काण्डसम्म र रातो पासपोर्ट धनराज गुरुङको र टिकापुरको जग्गा प्रकरण जुन हिसाबले अगाडि आएको छ त्यो जग्गाका विषयमा समेत छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउनुपर्छ यदि मेरा आरोपहरूमाथि छानबिन हुने हो भने भन्ने हिसाबले जुन हिसाबले गृहमन्त्री रवि लामिछानेले संसदमा जवाब दिनुभयो त्यसका विषयमा हामीले कुराकानी गरेका थियौँ। दर्शकवृन्द, एउटा हामी यो विषयमा संसदमा रवि लामिछानेले कुन तरिकाले जवाब दिनुभयो र के के कुरा त्यहाँ उल्लेख गर्नुभयो, आफ्ना आरोपहरूमाथि कसरी त्यसलाई प्रतिवाद गर्दै नयाँ तथ्यहरू दिनुभयो भन्ने विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो हेरौँ, त्यसपछि हामी बाँकी तपाईँसँग कुराकानी गर्नेछौँ। संसदमा रविले जे चाहन्थे आइतबार त्यही भयो, अर्थात् उनले संसदमा बोल्न पाए। कांग्रेस आज चुप बस्न मानेपछि बोल्न पाएका उनले सिधा आरोपको सिधै प्रहार गरे। सहकारी ठगलाई मात्रै होइन, कृषि अनुदान उठाएर कुखुरा, हाँस, माछा, खसी, बोका र बाख्रा पाल्नेहरूलाई पनि संसदबाट बाहिर पठाउन भन्दै गगनमाथि सुरुमै तीर हाने।
सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ।
कांग्रेसका महामन्त्रीलाई रोस्टमबाट पेलेपछि रविको प्रहार सभापति शेरबहादुर देउबामाथि पोखियो। हिजो 1.5 वर्ष प्रधानमन्त्री बन्न गरेको अफरको डेट एक्सपायर भयो कि बाँकी छ भन्दै देउबालाई कडा शैलीमा कडै प्रश्न गरे।
हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ, त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यो कुराको जवाफ यही सदनमा उभिएर कांग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरा लागि कल्याण हुनेछ।
तर रविमाथिका आरोप प्रमाणित नभए राजनीति छोड्ने गगनको उद्घोषमाथि सहानुभूति देखाए। तपाईँ जतिको मान्छेले राजनीति छोड्नु पर्दैन भन्दै गगन यो देशलाई चाहिने व्यक्ति भएको दावी गरे। तथापि गगन थापाले दिन्छु भनेको प्रमाण अहिलेसम्म नपाएको स्पष्ट पनि पारे।
कांग्रेस महामन्त्रीज्यूले यही सदनमा उभिएर म माथि सङ्गीन आरोप लगाउनु भयो। उहाँले उपप्रधान तथा गृहमन्त्रीले आफैले निवेदन दिएर, दरखास्त दिएर, हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भन्नुभयो। मैले उहाँलाई चुनौतीका साथ भने, त्यस्तो प्रमाण जहाँ भए पनि मलाई उपलब्ध गराइदिनुहोस्, म राजनीति छोड्छु। यदि तपाईँले दिन सक्नु भएन भने तपाईँ राजनीति छोड्नुहोस् भनेर मैले भने। यो भनेको धेरै दिन भइसकेको छ, तर मैले प्रमाण पाएको छैन। चिन्ता नगर्नुहोस्, तपाईँले राजनीति छोड्नु चाहिँ पर्दैन, किनभने तपाईँ जतिको नेता यो देशलाई चाहिन्छ भनेर नै हामीले आज होइन, सायद धेरै अगाडि विचार पनि गरेका हौँ।
यी त संसदमा बोल्न पाएपछि रविले सुरुमै गरेको प्रहारको श्रृङ्खला मात्रै थियो। तर आफ्नो बारे छताछुल्ला आरोपका विषयमा रविले के जवाब दिए, यो नै मुख्य चासोको विषय हो।
अहिले मूलत रविमाथि बुटोलको सुप्रिम सहकारी, पोखराको सूर्य दर्शन र चितवनको सहारा सहकारीको रकम अपचलनमा जीबी राईसँगै जोडिएको आरोप छ, जसमा जवाब दिँदै रविले भने पोखराको सूर्य दर्शन सहकारी र बुटोलको सुप्रिम सहकारीले रवि लामिछाने नाम उल्लेख गरी फेक ऋण खाता सिर्जना गरी ऋण प्रवाह गरेको रहेछ, त्यसको एक पैसा मेरो खातामा आएको छैन।
पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीले रवि लामिछाने नाम उल्लेख गरी फेक ऋण खाता सृजना गरी ऋण प्रवाह गरेको रहेछ। उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फारम, तीन पुस्ते विवरण, ऋण लिँदाको तमसुक लगायतका कुनै पनि विवरण छैन। मैले ऋण लिएको भए मेरो बैंकमा रहेको व्यक्तिगत खातामा रकम आउनुपर्ने हो, तर सहकारीको एक पैसा पनि मेरो खातामा आएको छैन। यो कुरा मैले सार्वजनिक रूपमा स्पष्ट पारिसकेको छु।
सूर्य दर्शन सहकारीका विषयमा पोखरा महानगरले छानबिन गरेको प्रतिवेदनलाई रविले झुटको खेती भएको बताए। कांग्रेससँग सम्बद्ध व्यक्ति छानबिन समितिमा बस्दाको परिणाम भने आफ्नो नाम मिसिलमा नखुलेको र पक्राउ परेका प्रतिवादीले समेत उल्लेख नगरेको जवाब दिए। सहकारीले रवि लामिछाने नाम उल्लेख गरी खडा गरेको भौचरकै आधारमा आफू दोषी हुनुपर्ने भन्दै प्रश्न गरे।
मैले ऋण लिएको कागजपत्रहरूबाट पुष्टि हुनुपर्ने होला। सहकारीले रवि लामिछाने नाम उल्लेख गरी खडा गरेको भौचरकै आधारमा म दोषी हुनुपर्ने?
जीबी राईले गरेका सारा फोहोर आफूले सोहोर्नु पर्ने आवश्यकता नभएको दावी गरे। त्यसपछि रविले कंग्रेसले माग गरिरहेको छानबिन समिति गठनको विषयमा प्रवेश गरे। यस्ता आरोपकै भरमा आफूमाथि छानबिन हुने भए कंग्रेसका गगन थापाको बाख्राकाण्डदेखि रामहरि खतिवड़ाको रोलेक्स घडीकाण्ड र धनराज गुरुङको रातो पासपोर्ट हुँदै आर्जु राणा देउबाको टिकापुर काण्डसम्म छानबिन समिति बनाउनु पर्ने बताए।
रातो पासपोर्टमा केही आर्थिक लाभ लिएका नेपाली कांग्रेसका सांसदहरूको नाम भएको प्रतिवेदन पेश गरेको थियो, जसको सार्वजनिक अभिव्यक्ति आज भोलि पनि सुन्न पाइन्छ। के भोलिका दिनमा यस्ता मिडियामा आएका आरोपहरूको आधारमा समिति बनाउने कुरालाई यो सदनले स्वीकार गर्न सक्ने हो? सक्ने हो भने म तयार छु सभामुख महोदय। कैलालीको टिकापुर बजार क्षेत्र वरपरको झन्डै 30 बिघा सरकारी जग्गा नेता आफन्त र दलका कार्यकर्ताहरूलाई वितरण गरेको भनेर अख्तियारको प्रतिवेदनलाई उद्धृत गर्दै धेरै समाचारहरू आएका थिए। 73 सालमा पूर्व सेनापति छत्रमान गुरुङको छोराको 14 लाखको रोलेक्स घडी चोरी भएको मिडियामा समाचार आएको थियो। सभामुख महोदय, के अब समाचारका आधारमा हामीले यसै गरी मलाई जस्तै समाचारमा आएको आधारमा हामीले समिति बनाउने निर्णय गर्ने हो?
कंग्रेसको जस्तो पालामा र कंग्रेसको जस्तो पाराले नचल्ने दावी गरेका रविले मूलत व्यक्ति केन्द्रित छानबिन नहुनेमा जोड दिए। यदि छानबिन हुने हो भने त्रिचन्द्र कलेजमा 2055 सालमा गगन थापा सोभियौँ सभापति भएका बेला भ्रष्टाचार भएको र 30 लाख बढी बेरोजु देखिएको विषयमा छानबिन हुनुपर्ने बताए। गगन विदेशीलाई सूचना बेच्ने एजेन्ट रहेको समेत आरोप लगाएका छन्। यस्ता धेरै विषयमा छानबिन हुनुपर्ने भन्दै क्रमशः सुनाए।
2055 सालमा सोभियु सभापति हुँदा त्रिचन्द्र कलेजमा पार्क निर्माणमा भ्रष्टाचार भएको 30 लाखभन्दा बढी बेरुजु महालेखा परीक्षकको प्रतिवेदनमै रहेको एउटा समाचार आएको थियो। त्रिवी परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर 5 लाख पेस्की लिएर वेबसाइट नबनाएको समाचार आएको थियो। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकबाट सुनखानी एकीकृत कृषि केन्द्रको नाममा 15 करोड लिएर नुवाकोटमा बाख्रा फारम र काठमाडौँको गोलफुटारमा मासु पसल खोलेको 2068 सालमा अनुदान लिएको बन्द गरेको समाचारहरू आएका थिए। सभामुख महोदय,
रविको जवाब सुनेपछि चिड्डिएका कांग्रेस सांसदहरू उठेर बोल्न खोजे, तर सभामुखले सबै कार्यसूची रद्द गर्दै संसद बैठक सकिएको घोषणा गरिदिए। तथापि संसदमा बोल्न नपाएका गगन थापाले तत्कालै रविलाई काउन्टर जवाब दिन पत्रकार सम्मेलन गरे। गगनले आफूसँग रवि लामिछानेले 1 करोड ऋण लिएकोदेखि आफैले हस्ताक्षर गरेको निवेदनसम्म रहेको दावी गरे।
सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले ऋण लिनुभएको, रवि लामिछानेको नाममा यति यति पेस्की फर्सट गरेको ऋण लिएको भन्ने यो कागज भयो। सूर्यदर्शनमा रवि लामिछानेले माग फारम भरेर सिग्नेचर गरेर मलाई 1 करोड चाहियो, 1 करोड चाहियो भनेर लिनुभएको सिग्नेचर गरेर मागेको फारम यो हो। ए बोल्नुभयो लास्टको सार एक लाइन भन्यो कि आजको लाइन, आजको होल उहाँको स्पिचको कति आधा घन्टा 35 मिनट कतिको थियो, त्यसको सार चाहिँ के हो भनेदेखि भने मेरो बारेमा छानबिन हुँदैन, मेरो बारेमा छानबिन समिति बन्दैन।
2 महिनासम्मको सङ्घर्षपछि बोलेका रविले नयाँ तथ्य र आफूलाई निर्दोष प्रमाणित गर्ने एउटै विषयको उजागर गर्न भने असफल भएका छन्। विगतमा सामाजिक सञ्जाल र सञ्चार माध्यमको बुम अघि दिँदै आएको प्रतिक्रिया भन्दा माथिको जवाब देखिएन। भित्रको भडास पोखेर मन शान्त पार्न सफल भए पनि तथ्यले कुनै पनि एउटा आरोपलाई चिर्न सकेनन्। कंग्रेसमाथि व्यापक खनिएका र कंग्रेस नेता जोडिएका एकाएक काण्डबारे बोलेका रविले भर्खरै अदालतले प्रमाणित गरेको गिरिबन्धुको बारेमा चुइक्क बोल्न चाहेनन्। त्यति मात्रै होइन कि सत्ता पक्ष जोडिएका कुनै पनि काण्डबारे बोल्न चाहेनन्, मात्र आफूमाथि छानबिन भए सबैमाथि छानबिन हुनुपर्ने कुरालाई जोड दिए। पुरानाले छुट पाए आफूले पनि छुट पाउनुपर्ने मकसद रविको देखियो। बरु उनको स्पष्टीकरण आरोप र प्रश्न उठ्न बित्तिकै कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने विगतको आफ्नै अडानका खिलाफ देखियो।
संसदले विशेष समिति बनाउनुपर्छ। म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु, जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो, खुट्टा कमाउनु भएन।
तथापि सहकारीका विषयमा छानबिन समिति बन्ने लगभग पक्का पक्की बन्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै बलमा रविमाथि छानबिन समिति बनाउन कार्यदल गठन भएपछि रविबारे छानबिन समिति बन्नै हुँदैन भनेका ओली चुप छन्। यसले राजनैतिक समीकरण फेरबदलको जोखिम बढाएको विश्लेषण हुन थालेको छ। तथापि कंग्रेसले रविकै नाम किटेर छानबिन समिति बनाउनुपर्छ भन्ने अड्डी कसेपछि सहमति जुटेको छैन। बरु रवि तत्कालीन एमडी रहेको गोर्खा मिडियाको नाम किटेर छानबिन गर्नुपर्ने सहमति बन्दैछ। योहो टेलिभिजनका लागि सन्तोष भेके थापा, काठमाडौँ। आरोप लागेका र प्रश्न उठेका हरेक व्यक्तिमाथि छानबिन गर्नुपर्छ। त्यो रवि लामिछाने हुन् कि या त गगन थापा, धनराज गुरुङ, आर्जु राणा देउबा, रामहरि खतिवडा जोसुकै हुन्, या त गृहबन्धुमा भर्खरै अदालतले प्रमाणित गरेका केपी शर्मा ओली नै किन नहुन्, उनलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ र त्यो काम सरकारको हो। अहिले यो फाइल खोल्छु त्यो फाइल खोल्छु भन्दै प्रतिपक्षलाई तर्साउने, सत्ता पक्षलाई तर्साउने यी सबै काम गर्नु बेकार हो। खालि सत्तामा भएको बेला, कुर्सीमा भएको बेला गृहमन्त्रीले समेत नेपाली कांग्रेस जोडिएका हरेक काण्डहरूको फाइल खोले हुन्छ, सत्ता पक्षसँगै जोडिएका हरेक काण्डको फाइल खोले हुन्छ, माओवादी एमाले कसैलाई पनि नछोडे हुन्छ। जनताले यति भए या दुई चारजना राष्ट्रिय भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याए जस्तो सुकै व्यक्तिलाई पनि समर्थन दिन तयार छन्। त्यसमा पनि गृहमन्त्री त अझ जनताको समर्थन पाएका व्यक्ति हुन्, तर अहिले पछिल्लो समय जुन खालको आरोपमा मुछिएर उनले सरकारमा कार्य सम्पादन समेत राम्रो दिन सकिरहेका छैनन्, यो विषय भने जनमतकै अपमान हो र यस्ता पात्रहरूबाट आश गर्नु भनेको बेकार जस्तै हो। तसर्थ यो नेता त्यो नेता भन्दाखेरि पनि प्रश्न उठेका र आरोप लागेका व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याएर प्रमाणित नहुँदासम्मका लागि उसलाई एउटा कानुनी कटघरामा उभ्याउनुपर्छ, त्यो आवश्यकता छ। भलै त्यो नयाँ पुरानो कुनै पनि त्यो भन्न आवश्यक छैन। यदि पुरानोले गल्ती गर्छ भने त्यसलाई पनि कानुनी दायरामा या त नयाँलाई पनि कानुनी दायरामा, यदि दोषी छ भने त्यसलाई कानुनी कटघरामा उभ्याएर सजाय दिन आवश्यक छ। अहिले जुन हिसाबले राजनीतिक प्रतिशोध र त्यो दोषारोपणको श्रृङ्खला चलिरहेको छ, यसले पक्कै पनि कसैलाई न्याय दिने छैन। हौस् त, न्युज एन्ड भ्युज आजका लागि यति नै। फरक दिन फरक विषयवस्तुका साथमा तपाईँहरूको बिचमा आउनेछौँ, छुट्टिन्छौँ। नमस्कार।